नमस्कार नारायण, म हिन्दू जागरण नेपालबाट रामकृष्ण उपाध्याय। यहाँहरूलाई आज म एउटा प्रसङ्गको बारेमा चर्चा गर्नेछु। प्रायःजसो गरेर आजकल एउटा कुराको चर्चा बढी हुने गरेको छ, धर्मभित्र विज्ञान खोजिएको कुरामा। हाम्रो धर्म वैज्ञानिक छ, उसको धर्म वैज्ञानिक छैन, अथवा उसको धर्ममा केही वैज्ञानिक छन् केही अवैज्ञानिक छन् भन्ने कुराका प्रायः विज्ञान हुने होडबाजी चलेको जस्तो यहाँ देख्नमा पाइन्छ। के यथार्थमा धर्मभित्र विज्ञानहरू खोज्नुपर्ने हो कि धर्मभित्र विज्ञान हुने हो कि होइन त? यो कुरा हामीले एकदम बुझ्नु जरुरी छ। र यहाँहरूलाई म यो विषयमा मैले जानेसम्म मेरा गुरुजीहरूले बताउनु भएको कृपा प्रसादद्वारा यहाँहरूलाई निवेदन गर्न जाँदैछु। आदरणीय हाम्रा बन्धुहरू, यहाँहरूलाई म जानकारी के गराउन चाहन्छु भने धर्मभित्र विज्ञान हुन्छ कि हुँदैन भन्ने कुराको सन्दर्भमा धर्म आखिरमा के हो? पहिला त विज्ञान खोज्नभन्दा अगाडि धर्मको कुरा गरौँ। धर्म भनेको अध्यात्मलाई लिएर हुन्छ, विज्ञान भनेको भौतिकतालाई लिएर हुन्छ। याद गर्नुहोला, धर्म भनेको अध्यात्मलाई लिएर हुन्छ र विज्ञान भनेको भौतिकतालाई लिएर हुन्छ। त्यो हुनाले धर्म र विज्ञान भनेको यो बिल्कुल छुट्टा छुट्टै पाटो हो। धर्ममा धर्म अध्यात्म विषयको कुरा हो र विज्ञान भनेको चाहिँ भौतिकताको विषयको कुरा हो। त्यसकारणले विज्ञानमा श्रद्धा हुँदैन, विज्ञानमा तपाईँलाई श्रद्धा विश्वास हुनु पर्दैन। जस्तो भनौँ स्विच दबाएपछि बत्ती बल्दछ भनेर तपाईँले श्रद्धा गरे पनि, तपाईँले श्रद्धा नगरे पनि, तपाईँले विश्वास गरे पनि, तपाईँले विश्वास नगरे पनि, यदि त्यसमा विद्युतको तार जोडिएको छ, विद्युत परिचालित छ भनेदेखि त्यहाँ तपाईँलाई धर्मको कुरा पनि आउँदैन, त्यहाँ अध्यात्मको कुरा पनि आउँदैन। बत्ती स्विच अन गर्ने बित्तिकै बत्ती बल्न थालिहाल्छ। यो भनेको यो भौतिकता हो आदरणीय बन्धुहरू। तर धर्ममा के हुन्छ भने धर्म भनेको अध्यात्मको विषयवस्तु हो। धर्म अध्यात्मको विषयवस्तु भएको कारणले गर्दा धर्म भावनासँग अन्तर्निहित हुन्छ। तपाईँको भावना कतातिर गइरहेको छ, तपाईँको भावनाले कसलाई समेटिरहेको छ, तपाईँको भावनाले कसलाई मानिरहेको छ, बुझिरहेको छ, यो कुरा चाहिँ धर्मभित्र रहन्छ। त्यसै कारणले गर्दा धर्मभित्र जुन विज्ञान खोजेर धर्मभित्र चाहिँ वैज्ञानिकता छ भनेर काहीँ काहीँ व्याख्या गर्ने गरिएको हुन्छ, त्यो धर्मभित्रको वैज्ञानिकता भनेर भन्नुको तात्पर्य के भनेदेखि उहाँहरूले गर्नुभएको परिभाषा यहाँहरूलाई बुझ्नु जरुरी छ। धर्मभित्रको वैज्ञानिकता भन्नुको तात्पर्य धर्म अध्यात्मलाई बुझ्नको लागि, अध्यात्मको लाई प्राप्ति गर्नको लागि जुन साधना हुन्छ नि, धार्मिकता, धार्मिक गतिविधिहरू हो, त्यो धार्मिक गतिविधिलाई धर्मसँग जोडेर चाहिँ उनीहरूले धर्मभित्रको विज्ञान भनेर व्याख्या गरिएको हुन्छ। यो कुरा यहाँहरूले नितान्त बुझ्नु जरुरी छ। जस्तो प्रकारले म शरीर होइन, तर कसैले चाहिँ सोध्यो होइन यो ग्रुपमा चाहिँ रामकृष्ण भनेको व्यक्तित्व को हुनुहुन्छ भनेर भन्दाखेरि म हुँ भनेर भन्छु। र म हुँ भनेर जसरी मैले शरीरलाई देखाएको हुन्छु, तर वास्तवमा म भने त शरीरभन्दा अतिरिक्त के चिज हो नि त। त्यसै कारणले गर्दाखेरि जसरी आत्मामा देहाभिमानको कारणले गर्दा म नै शरीर हुँ भन्ने बोध हुन्छ, त्यस्तै प्रकारले धर्मभित्र पनि धार्मिकताका गतिविधिहरूलाई लिएर, धार्मिकता यानि धार्मिक गतिविधिहरूलाई लिएर व्यक्तिहरूले चाहिँ धर्मभित्र वैज्ञानिकता छ भनेर व्याख्या गर्ने गर्दछन्। वास्तवमा भन्नु भनेदेखि चाहे त्यो इसाई होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दूहरू होस्, सनातन धर्मावलम्बी जे होस्, धर्मभित्र कसैले त्यो जोर जबरजस्ती लगाएर विज्ञान खोज्न जान्छ भनेदेखि जड वस्तुबाट चेतनता खोज्नु र चेतनबाट जड खोज्नु जस्तै मूर्खतापूर्ण कुरा हुन जान्छ। त्यो हुनाले यहाँहरूलाई निवेदन के छ भने धर्म श्रद्धाको विषय हो, भावनाको विषय हो, साधनाको विषय हो, ज्ञानको विषय हो, त्यो उपासनाको विषय हो र यो मनको अन्तर्हित, मनको भित्रको विषय हो यो। तर विज्ञानका विषयहरू भनेको चाहिँ शरीरसँग जोडिएका हुन्छन् विज्ञानका। जस्तो भने हाम्रो धर्मभित्रको धार्मिकतामा वैज्ञानिकता खोज्न सकिन्छ, धार्मिकतामा वैज्ञानिकता खोज्न सकिन्छ। धार्मिकतामा वैज्ञानिकता खोज्नुको तात्पर्य जस्तो म बिहान उठ्छु, स्नान आदि गर्छु, अब यसलाई स्नान गर्नलाई बिहान नुहाउनलाई धर्म पनि भनेर बोध गराइन्छ। त त्यो चाहिँ अघि नै मैले यहाँहरूलाई निवेदन गरे जस्तै हाम्रो शरीरलाई नै म भने जस्तै अथवा लोकमा व्यवहार भए जस्तै नै धर्मभित्र पनि धार्मिक क्रियाकलापलाई धर्मको नामले सम्बोधन गर्दछन् र धर्मको नामले नै आरोप लगाउने गर्दछन्। कतिपय धर्म परिवर्तनकारीहरू पनि धर्मभित्रको मूल रहस्य नबुझेर चाहिँ उनीहरू आरोप लाउँदछन्, तिमीहरूको हिन्दू धर्ममा बलि प्रथा छ, हिन्दू धर्ममा छुवाछुत छ, यी आदि भनेका छन् नि। यो उनीहरूले धर्म विज्ञान धर्मभित्र चाहिँ वैज्ञानिकता खोजेर समस्या परेको र हामीले पनि धर्मभित्रको वैज्ञानिकता खोजेर समस्या परेको। धर्मभित्रको वैज्ञानिकता होइन, धर्मभित्र भौतिकता होइन, आध्यात्मभित्र भौतिकता होइन, अध्यात्म अलग पाटो हो, भौतिकता अलग पाटो हो। र यो जीवन भनेको अध्यात्म र भौतिकताको संयोजन नै हो यो जीवन भनेको।
त्यसै कारणले गर्दा धर्मभित्र न छुवाछुत छ न छुवाछुत छैन, न आफन्त छ न पराया छ, न मेरो छ न तेरो छ। धर्म भनेको विशुद्ध तत्त्व, परमात्मा तत्त्व हो। त्यो धर्मलाई जसले बुझ्दछ हो, त्यसलाई बुझिसकेपछि त्यसको लागि सर्वम खलु इदम ब्रह्मको बोध हुन जान्छ। तर धार्मिकता भनेर जुन भनिन्छ त्यो धार्मिकतालाई नै धर्मप्रति आरोपित गरेर परिभाषा गर्ने गर्दछन्, त्यहीभित्र विज्ञान खोज्ने गर्दछन्। धार्मिकता भनेको मुख्य कुरा के भने धार्मिक गतिविधिहरू, जस्तो मैले भने बिहान नुहाइधुवाइ गर्नुपर्दछ, त्यस पछाडि उठेर जप गर्नुपर्दछ, सूर्यलाई अर्घ दिनुपर्दछ, अनि त्यस पछाडि देवी देवताहरूलाई प्रणाम गर्नुपर्दछ। यी सबै कुरा के भने व्यावहारिक हो। एउटा त व्यावहारिक, अर्को लौकिक, अनि त्यस पछाडि गएर सामाजिक, अनि त्यो भित्र रहेको शरीरलाई सुख दिनेवाला वस्तुहरू जति पनि हुन्छन् त्यो वैज्ञानिक वस्तुहरू हुन्। अहिले वैज्ञानिक विज्ञानका आविष्कारहरू चाहिँ तपाईँको आत्मालाई सुख दिनको लागि होइन, शरीरलाई सुख दिनको लागि हो। विज्ञान शरीरसँग जोडिएको हुन्छ। त्यही हुनाले आदरणीय नेपाली बन्धुहरू, हाम्रा सामाजिक सञ्जालमा जोडिएका तमाम महानुभावहरू, धार्मिकताको तात्पर्य धार्मिक क्रियाकलाप र गतिविधिहरू हुन्। त्यो धार्मिक क्रियाकलाप र गतिविधि चाहिँ विज्ञान सम्मत हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ व्यवहार सम्मत हुन्छ। जस्तो भनौँ न, म कसैलाई माया गर्दछु, म कसैलाई माया गर्दछु, म कसैलाई घृणा गर्दछु, तर मेरो अनुहार हेरेर कुनै पनि वैज्ञानिकले व्याख्या गर्न सक्दैन कि ल रामकृष्णजी तपाईँले फलानुलाई माया गर्नुहुन्छ, फलानुलाई घृणा गर्नुहुन्छ भनेर मेरो अनुहार हेरेर उसले व्याख्या गर्न कुनै हालतमा सक्दैन, अहिले पनि सक्दैन र भविष्यमा पनि सक्दैन। किनकि त्यो माया, प्रेम, सद्भाव भनेको भित्रको कुरा हो, भावराज्यको कुरा हो। भावराज्य धर्ममा अन्तर्निहित छ र वैज्ञानिकता भनेको यो शारीरिक राज्यमा, लौकिक राज्यमा अन्तर्निहित छ। त्यो लौकिक राज्यमा चाहिँ हामी यसमा वैज्ञानिकताहरू खोज्ने गर्दछौँ। बिहान स्नान गर्नु, पूजापाठ गर्नु, आमा बुवालाई प्रणाम गर्नु, आमा बुवालाई प्रणाम गर्नु, गुरुजनहरूलाई प्रणाम गर्नु भने उहाँहरूको शुभकामना, यो एउटा वेभ हो, यो एउटा तरङ्ग हो। यो तरङ्गले हामीलाई कसैले शुभ चिताउँदा यो मनोवैज्ञानिक असर पनि हो। र यस्ता विविध क्रियाकलापहरू जति पनि देखिन्छन् हो, यिनीहरूमा चाहिँ वास्तवमा वैज्ञानिकता हुन्छ। फेरि सबै कुरामा वैज्ञानिकता नखोज्नु होला। जस्तो हामी कुनै पनि कार्यक्रमहरू गर्दछौँ, त्यसभित्रको वैज्ञानिकता के हो भनेर चाहिँ स्विच दबाउने बित्तिकै बत्ती बलेको जस्तो वैज्ञानिकता नखोज्नु। कतिपय लौकिक फाइदा हुन्छ, कतिपय सामाजिक रूपमा फाइदा हुन्छ, कतिपय व्यावहारिक रूपमा फाइदा हुन्छ, कतिपय हामीलाई आत्मिक रूपमा पनि फाइदा हुने गर्दछ। जुन कुराले हामीलाई, हाम्रो परिवारलाई, हाम्रो समाजलाई र राष्ट्रलाई र सिङ्गो विश्वलाई कल्याण गर्दछ, ती सम्पूर्ण कर्महरूलाई धर्म भन्ने गरिन्छ। यो कुरा हामीले बुझ्नु जरुरी छ र यही यहाँहरूलाई मैले जानकारी गराउन चाहेको थिएँ। धर्म र बिज्ञान जुन विषयवस्तु हो, कतिपय व्यक्तिहरूले धर्मभित्र विज्ञान छ भनेर व्याख्या गरिएको तपाईँ पाउनुहुन्छ भनेदेखि त्यहाँ निहालेर हेर्नुहोला, धर्मभित्र विज्ञान होइन, धार्मिकताभित्रको चाहिँ विज्ञानको वर्णन गरिरहेको हुन्छ। त्यसै कारणले गर्दा अरूले जे गरे त्यही गर्नुपर्दछ भनेर हामीले पुच्छर लाग्नुपर्ने आवश्यकता छैन। वैज्ञानिकता र त्यसको भित्रको निचोडपना जे जस्तो हुन्छ त्यो कुरा त हामी खोजिहाल्छौँ, हामीले निकालेकै छौँ र हामीले नितान्त बुझ्नु जरुरी हो। आध्यात्मिकता र भौतिकता यो अलग अलग विषयवस्तु हो र यो जीवन भनेको आध्यात्मिकता र भौतिकता दुवैको संयोजनको जन्म नै यो जीवन हो। यसलाई सकारात्मक बाटोतिर लैजाउँ भन्ने शुभकामना यहाँहरूलाई अर्पण गर्दै म अहिलेको लागि हिन्दू जागरण नेपालको तर्फबाट रामकृष्ण उपाध्याय बिदा चाहन्छु। समय दिएर सुनिदिनु भएकोमा यहाँहरूको प्रति कृतज्ञता साथ धन्यवाद ज्ञापन गर्दछु। हस्त नारायण कृष्ण अर्पणमस्तु।